अगाडि अगाडि अगाडि।
अदालतको टोली अगाडि बस्छ है कारबाही।
यो अघि रोक्नुहोस्। यो एकैछिन, यो न्यायिक
हेलो सन्दीप दादा।
प्रोसेस जुन जिल्ला अदालतमा चलेको मुद्दा छ त्यसको आफ्नो फाइनल हेरिङको जुडिसियल प्रोसेस अगाडि बढ्छ। सन्दीप 20 लाख धरोटी तिरेर चाहिँ अदालतको शर्त मान्ने शर्तमा रिहा भएका छन्। अब रेगुलर जुडिसियल प्रोसेस अगाडि बढ्छ।
सर, यो जस्तै भ्याली बाहिर मात्रै अथवा भ्यालीभित्र यो जुन बाउन्ड्री तोकेको छ नि, त्यो चाहिँ किन
होइन, यो संवेदनशील मुद्दामा अदालतले तपाईँको धरोटीमा रिहा गर्दाखेरि आफ्ना केही शर्त राख्नु स्वाभाविक रूपमा लिएको छ हामीले। र प्रहरीलाई इन्फर्म गरेर जानु कुरामा हामी कुनै त्यो चाहिँ नेगेटिभ रोल लिँदैनौँ।
सरोजी, जस्तो मैले सरस्वती 19 पेजको त्यो जुन एउटा विवरण आएको छ त्यो पनि पढेँ होइन, त्यसमा खेलको सम्बन्धी केही पनि छैन। यसमा चाहिँ खेल खेल्ने नखेल्ने यो विषय त अब एकछिन म कम्प्लिट गरौँ पहिला।
खेल्न पाउने नपाउने
त्यसमा अब जस्तो क्यानको चाहिँ निलम्बनमा नै हुनुहुन्छ अझै पनि क्याप्टनको हिसाबले होइन, त्यो हिसाबले अदालतले के भन्छ?
अदालतले त केही बोलेको छैन, त्यसमा त्यो बोल्ने विषय पनि रहेन। क्यानको मिटिङहरू बस्दैछ जस्तो लाग्छ मलाई। र सन्दीप अहिले दोषी प्रमाणित नहुँदासम्म निर्दोषिताको अनुमान गरिन्छ र सन्दीपको एब्सेन्समा नेपालको क्रिकेट एकदमै धराशयी भएको स्थिति देखिन्छ। मलाई लाग्छ हामीलाई विश्वास छ क्यानले फेरि सन्दीपलाई क्याप्टनमा रिइन्स्टेट गरेर मैदानमा लैजानेछ।
मेन्टल अवस्था कस्तो छ? जस्तो अलिक अगाडि काउन्सिलिङ पनि भयो
फिजिकली he is fine, तर psychologically he is still under counselling. ऊ अलिकति डिप्रेसनको स्टेजमा छ र काउन्सिलिङ कन्टिन्यू रहनेछ उसको लागि।
Thank you.
हस्, धन्यवाद। हस्, धन्यवाद। अब छाटिनुहोस्, हामी उतै जाँदैछौँ।
ए क्यामेरा तल गर।
कस्तो धुलो उड्यो। हेर न, उहीँ पुगेको युट्युबर सबै ठ्याक्कै छेल्छ।
सन्दीप
यति भेट्यो दाइ, यो यहाँ हेर्नु न।
जानुहोस् है।
दर्शक, यति बेला सन्दीप लामिछानेलाई तारिक लिएर अहिले कारागारतिर लगिएको छ।
त्यस पछाडि म तपाईँसँग छिट्टै लिन आउँदैछु, फेरि याद गरौँ नि को हो भनेर पनि चिन्नु भनेर आएँ।
अँ
सिंहदरबार हुँदै आएँ, यो उच्च अदालत पनि पसेँ, त्यो रातो अक्षर लेखेको पढेँ, त्यहाँ के के लेखेको रहेछ, यो नियम कसलाई लगाएको, यो पसेन, बाहिर बाहिर मात्रै कुरा गरेँ।
अँ अँ न्यायाधीशलाई पनि भेट्नुभयो अदालत बसेर? अँ अँ
त्यस पछाडि सिंहदरबार खोज्दै आएँ, सिंहदरबारको गेट खोजेँ, मन्त्रीहरू निक्लिसकेपछि आइपुगेँ।
अँ अँ अँ
त्यस पछाडि गएर अनि हिजो अनि उहाँ अब बिहिबार हुन्छ भन्ने कुरा फोन गरेँ, उहाँ जे उसमा उच्च अदालतमा नम्बर सम्म सबैतिरको फोन गर्दाखेरि बिहिबार हुन्छ हजुर भन्ने कुरो भएर हिजो बिहिबार उहाँ पुगेँ।
हजुर। अँ अँ अँ
पुगेपछि अनि कति नम्बरमा छ कहाँ छ भनेर खोजेँ, खोज्दाखेरि फलाना ठाउँमा छ भन्ने कुरो भयो।
अँ अँ
त्यस पछाडि बजेर पुगेँ इजलासमै, पुग्दाखेरि बन्द थियो, एकछिन बसेँ, अनि यी वकिलहरू आइपुगे
अँ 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 आज त भुइँमा खुट्टै छैन त तपाईँको है।
हो। अनि आज अनि यी वकिलहरू आइपुगे, अनि वकिलहरू आएपछि बन्द इजलासलाई खोलेँ, खोलेर पसेपछि बन्द छ, तपाईँहरू किन खोल्नुभएको हो भने, अनि भित्र पस्नुभयो, म सन्दीपको मान्छे हो, सन्दीपलाई खोज्दै आएको, सन्दीपको मान्छे यहाँ को को हुनुहुन्छ भनेको हामी हौँ भने।
अँ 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 अँ
ल ठिक छ त्यसमा कुरा गरौँ भन्दाखेरि एक दुई कुरा गरेर यो वकिल भित्र पसिगयो, मैले पसेँ सँगसँगै।
अँ अँ
पसेपछि हेरेको 15-16 जना रहेछन्।
अँ
तपाईँहरू अनि पाउनुहुन्न यताउति, अब बाहिर जानु यसो उसो भन्ने कुरा भयो।
अँ
म किन बाहिर जानु, तपाईँहरू सरकारी कि प्राइभेट भनेको, हामी प्राइभेटै हौँ, त्यसो म पनि प्राइभेट हो, सन्दीपको मान्छे हुँ।
अँ
यहाँ के के कुरा हुन्छ आज म सुन्नै पर्ने छ।
अँ के के भयो त्यहाँभित्र ल भनिदिनुहोस्।
कहाँको हुन पाउनु मलाई। अनि त्यहाँदेखि यिनीहरूले गएर फेरि पुलिसले यसै गरिहाल्यो नि तपाईँहरूलाई जस्तै हो।
ए निकालिदिइहाल्यो है। अँ के रहेछ त यो सन्दीपलाई फसाएकै रहेछ कि के रहेछ?
अनि म बाहिरै नारा फसाएको हो नि हुनलाई त, ती उनले कसले पैसा खाएको छ के के गरेछ त्यो बिस्तारै खुल्छ। अब उसैले जान्दैछ, ऊ निक्लिसक्यो नि त, पहिले पो पलमा खोजी गऱ्यौँ।
अँ अँ।
बुझ्नुपर्छ भने शक्ति राष्ट्रले सबैभन्दा आफ्नो छिमेकमा रहेको अलिक कमजोर राष्ट्रलाई जहिले पनि दबाइरहन खोज्छ। उसले आफूभन्दा माथि त्यो राष्ट्रका कुनै पनि निकायको जस्तो खेलकुदमा होस् अथवा कुनै पनि क्षेत्रमा आफूभन्दा माथि गएको देख्न सक्दैन। त्यस अवसरमा चाहिँ त्यस अवस्था रहेको हुनाले नेपालको क्रिकेट पनि पछिल्लो समयमा त हेर्नु भएको थियो नि, आइसिसीमा गएको के अरे अन्तर्राष्ट्रिय वर्ल्ड कपै खेल्न भ्याइसकेको थियो, एउटा चाहिँ ओडिटीको मान्यता पाइसकेको थियो होइन। यो अवस्थामा त नेपालको क्रिकेट अलिक माथिसम्म जाने अवस्था रहेको हुनाले कतै हाम्रो क्रिकेट अथवा चाहिँ इन्डियाको क्रिकेटभन्दा आफ्नै छिमेकीको सामान्य एउटा नेपाल जस्तो देशको उनीहरूले सोचेको है, यो देश त साँच्चीकै बृहत् छ, उनीहरूले सोचेको अनुसार यो देशले हामीभन्दा माथि जाने भयो भन्ने उनीहरूलाई शङ्का लाग्यो।
भोलि नेपालसँग हामी कम्पिटिसन गर्नु पर्यो भने लाजोको पसारो हुने भयो भनेर।
शङ्का हो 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 एकदम एकदम त्यो हुँदै गर्दाखेरि भोलि बिहान यो नेपालको क्रिकेटलाई कसरी तहस नहस बनाउने भन्ने उनको प्रपञ्च चलिरहेको थियो। आज एउटा पात्र खडा गरियो, पात्र खडा पनि कसरी गरियो, नाबालिग भनेर पात्र खडा गरियो। तर आज सम्मानित अदालतले त भनिदियो नि ती नाबालिग होइन रहेछन्, बालिग रहेछन्, उनीमाथि फसाइएको रहेछ भनेर आज धरोटीको माग राखेर छोड्नु भनेको त उनी गलत देखेका छन् पक्कै पनि दुईटा न्यायाधीशले। यस अर्थमा हामीले के बुझेका छौँ भने एउटा शक्ति राष्ट्रले कमजोर राष्ट्रलाई त्यहाँको खेलकुद अथवा विशेष गरी क्रिकेटलाई चाहिँ माथि गयो भने आफ्नो देश पछाडि परिन्छ कि भन्ने एउटा डर त्रासले गर्दाखेरि यो देश माथि र यो क्रिकेट माथि नै व्यापक प्रहार गर्न खोजेको देखिन्छ। तर त्यो प्रहारलाई आज उच्च अदालत पाटनले रोकेको छ। यसमा धन्यवाद
अब दिदी
एउटा कुरा चाहिँ नि
दिन्छ।
यो
म चाहिँ अदालतलाई सम्मान गरिनँ है, किन भन्दा नि यो 20 लाख जुन धरौटी छ नि, एक दिनको एकछिनको काण्डमा बनावटी काण्ड भनेर खुल्दा खुल्दै नक्कली जन्मदाता प्रमाणित गर्दा गर्दै 20 लाख सन्दीपले तिर्न नसके जेल हाल्ने अब जहिलेलाई है। नेपाल सरकारले सन्दीपलाई आसाम 20 लाख दिएको छ होला, कहाँबाट ल्याउने? उसले उता गएर कमायो कता गएर कमायो भनेर अदालतले चाहिँ पैसा कमाउने बाटो बनाएको यो सन्दीपको त यस्ता निर्दोष, सुन्नुहोस् हो,
होइन, पहिला अब समीक्षा अधिकारीकोमा 10 लाख आयो, अहिले 10 लाख बढेर फेरि 20 लाख आयो,
निर्दोष युवाहरू फसाउँदै पैसा उठाउँदै गर्ने हो त अदालतले। 50 लाख तोक्ला होइन, 20 लाख भनेको सानो रकम हो त। नेपाल सरकारले कतिवटा गेम अन्तर्राष्ट्रिय गेम जितेर ल्याउँदा पनि नेपाल सरकारले 10 लाख दिएको छैन होला कि अहिलेसम्म सन्दीपलाई जस्तो लाग्छ मलाई।
अर्को फस्यो भने 40 नपुग्ला भन्नु सकिएन।
कहाँबाट आउँछ त? अनि तिर्न नसक्ने व्यक्ति त तिर्न सकेन भने त अझ त्यसको पनि बदला तिरेर जेल बस्नुपर्ने अवस्था आउँदैन। के हो त यो रकम तोकाइ चाहिँ? अनि अर्को अघि भन्नुभएको थियो नि जुन सन्दीपको केस भनेको अरू युवाहरूको जस्तो हुँदैन, अन्तर्राष्ट्रिय स्तरमा शिर कति निहुरिन्छ।
भोलि सन्दीपले मुद्दा हाल्यो भनेदेखि त 20 लाख पनि जाने भयो नि त।
हिजो विदेशी खेलाडीहरूसँग खेलेका साथीहरूसँग सन्दीपको अब नजर कस्तो हुन्छ त्यहाँ गएर खेल्दाखेरि? यो पूर्ण रूपले सफाइ दिनु पर्दैन अदालतले अहिलेसम्म। नभएको आरोप लगाएर छन्, ट्याङ्ग चाहिँ फैसला ठोकिदिएको भए अदालतको पनि सम्मान, विदेशमा पनि सन्दीपको सम्मान हुन्थ्यो। अझै शङ्काको घेरामा अदालतले राखिदिन्छ।
धरौटी भनेको छ नि, धरौटीमा रिहा।
अनि पैसा कमाएको, नेपाल सरकारले पैसा कमाएको के हो, अरू केही पनि होइन।
जस्तो अब सन्दीप लामिछानेको बलात्कारीका रूपमा जसरी मिडिया पेजमा ल्याइयो, बाहिर चर्चामा ल्याइयो, अनेक गरियो, उनलाई डाउन गर्ने, डोमिनेट गर्ने काम गरियो, तर ती जुन म पीडित हुँ भनेर उजुरी दिएकी थिइन्, ती पहिला कि नाबालिका अहिले कि बालिका
यसरी पल्क्यो सरकार भने हेर्नुहोस् न।
बालिका
चाहिँ खै चिनिएन नि, कसैले चिन्ने अवस्था त आएन।
हो, चिनिएन, नाबालिका मात्रै चिनिएन, अब त नाबालिग भन्न पाइयो नि होइन।
अब त बालिक भन्न पाइयो।
अब त नक्कली नाबालिग भन्ने है, नक्कली नाबालिग मात्रै लुक्या होइन, उनका वकिल पनि लुकेका छन् के। ती वकिल किन लुकेका?
ए वकिल फरार छन् अहिले।
सन्दीपका वकिल मिडिया खोजेर आउने होइन, त्यो नक्कली नाबालिगका वकिल चाहिँ लुक्ने कारण के छ?
अनुहार नदेखाउने, लुक्ने।
हो, फोटो ल्याउनुहोस्, कसैसँग छ भने म सार्वजनिक गरिदिन्छु, ती महिलालाई न्याय चाहियो भनेर सार्वजनिक गरिदिन्छु।
षड्यन्त्रकारीहरू पनि लुकिरहेका छन्।
फोटो पनि भेट्न पाएको छैन अहिलेसम्म, दुई चारजना पत्रकारसँग रहेछ, ऊ साइबर लागिहाल्यो हेर्नुहोस् है। पहिलो सुरुमा सार्वजनिक भएको थियो नि साइबरमा, माइती नेपालले साइबर हालिदिन्छ भनेको, त्यो महिला, त्यो नक्कली महिलाको चाहिँ फोटो सार्वजनिक गर्नलाई
होइन, माइती नेपालले यसरी जुन जसरी संरक्षण गरेर राख्यो नि, यसको रिजन के देख्नुहुन्छ?
रिजन किन देखिन्न? सन्दीप फसाउन, सन्दीप फसाउन रोबोट पात्र बनाएर गरेको त अब त थाहा भयो नि त।
होइन, माइती नेपालले यस्तो चलखेल किन गरिरहेछ आखिर?
हाम्रो देशको क्रिकेट ढाल्न, हाम्रो नेपाल सरकारबाट महिलाहरू उद्धार गऱ्यौँ भन्ने न्युमा बजेट खान, पैसा कमाउन, विदेशीहरूलाई जिताउन कसरी प्रतिष्ठित?
एउटा प्रतिष्ठित संस्था हो नि माइती नेपाल त होइन?
तपाईँहरूको अरूको नजरमा होला होइन।
अनुराधा कोइराला हेर्नुहोस् त कत्रो नाम थियो।
म चाहिँ अब चाहिँ हामीले के भन्छौँ भने नि, म मात्रै होइन, अब माइती नेपालले हिजो हिजो गरेका सबै निर्णय उल्टाउनुपर्छ, उल्टाएर हेर्नुपर्छ। आज एउटा चर्चित पात्र चाहिँ फस्दाखेरि हामीले उठाएको आवाजमा माइती नेपाल गलत साबित भइसकेको छ। नक्कली नागरिकता, नक्कली जन्मदर्ता, अब के के गरे रहेछ भनेका हिजोका काण्ड टोटल हेर्नुपर्छ हामीले, हेर्नुहोस्। त्यो भएको कारणले माइती नेपाल प्रतिष्ठित होइन, सबैभन्दा घृणित हो, सबैभन्दा घृणित हो।
अनि संस्था ठिक हो, तर माइती नेपालको जुन संरक्षण छ, संरक्षक भन्छन् होइन,
जो
संरक्षक,
हो, त्यो चाहिँ गलत हो।
ताराजीलाई यो अलिक चित्त बुझेन कि उता कुरा?
संस्थापक।
अनुराधा कोइराला।
संस्था पनि ठिक भएन, अब संस्थाहरूले मुद्दा लडिराख्न जरुरत देखिएन क्या। यसरी पैसा कमाउने चाहिँ बनावटी रचना रच्दै जान्छन् भने यही तरिकाले छोडिदियो भने त भोलि कसैलाई नरहने भयो नि त। पैसा आउँछ, पैसाका लागि आज मान्छेले एउटा कागजको खोस्टोमा बाबुआमा छोराछोरी कोही भनेको छैन। हेर्नुहोस् है, दुनियाँ जेसुकै बेचेको छ, नेताले देश बेचेको छ, सबैले आफ्नो अस्तित्व बेचेको छ। महिलाहरूले श्रीमानसँग मिलेर बलात्कारका आरोप बनाउँदै उयो कल्पना बस्नेतका कुरा हेर्नुहोस् न, श्रीमान र श्रीमती एउटा कोठामा बसेर फलानाले श्रीमतीलाई बलात्कार गर्यो भन्ने मुद्दा लेख्छन्, आफै मुद्दा लेख्छन्, एकान्तमा लान्छन् अनि पैसा असुल गर्छन्। अब हरेक पेसेवर महिलाहरू पल्किसके, नक्कली मुद्दा बनाउने, सक्कली नै पनि बनाउने धन्दा बन्यो।
यो त धन्दा बन्ने भयो अब त, हेर्नु त, व्यापार बन्ने भयो,
15 लाख, 20 लाख, 25 लाख, 30 लाख, 40 लाख, 50 लाख, 1 करोड, 6 करोड मागेर पुरुषहरू फसाउने यो पेसा अब फैलिरहन दिने हामीले। अनि त्यही कल्पना बस्नेत जस्ताका पनि मुद्दामा स्वागत नेपाल, दिनेश त्रिपाठी, शम्भु थापाहरूलाई वकिल चाहिँ आइएनजिओले तोकिदिएको छ हेर्नुहोस्, पैसा कमाउनको लागि।
हैसियत अनुसार हुने भयो होइन अब यो।
भने चाहिँ अब त हामीले गम्भीर बन्नुपर्छ। हिजोका सबै आइएनजिओले लगेका मुद्दा जति बनावटी र नक्कली हुन्छन् भनेर सबै मुद्दा कोट्याउनुपर्छ। अब हामीले हेर्नुहोस्, सबै सम्पर्कमा आउनुहोस्। आइएनजिओबाट मुद्दा लड्देकाहरू जति
तर महिला अधिकार कर्मीहरूले के भनेका छन् भने ताराजी आफै महिला मान्छे, तारा बराल त महिला हो नि एकजना, तर पुरुषको पक्ष लिएर किन बोलिरहनु भएको छ भनेर उनीहरूले टिका टिप्पणी गरेका कुराहरू तपाईँ सुन्नु भएको छ?
हजुर, तिनीहरूका छोरा छैनन्, तिनीहरूका बाउ छैनन्, तिनीहरूका दाजुभाइ छैनन्। छोराले, महिलाले महिला, पुरुषले पुरुषको बारेमा गर्नुपर्छ भने न्यायाधीशले सिधै सन्दीपको पक्षमा फैसला ल्याउन न त, पुरुष छन् होइन न्यायाधीश, होइन? सन्दीपलाई न्याय दिउँ न त, सकिगयो त। अनि त्यो गर्दाखेरि त्यस्तो बोल्न पाइन्छ? तिनीहरू इज्जत भएका हुन्, विवेक भएका हुन्, त्यसो भन्नेहरू उनीहरू बिल्कुल गलत भनेका हुन्।
त्यो अधिकार कर्मीहरूले गलत भनेका हुन् त्यसो भए।
को सत्य छ त्यसको पक्षमा बोल, तिमीहरूलाई पनि म भन्छु। महिलाबाट महिलाको पक्षमा, तिनले पुरुषको पक्षमा कहिले बोल्नु नआउने? पुरुष फसाउनका लागि जन्मेका हुन् ती नारीहरू। महिला अधिकार कर्मीहरू पुरुष फसाउन भनेर आएका हुन् यहाँ, बनावटी काण्ड ल्याइल्याइकन। त्यो बोल्न सुहाउँछ उनीहरूले?
तर माइती घरमा जसरी आन्दोलन गर्छ नि, तपाईँले हेर्नु भएको छ नि, देख्नु भएको छ नि, उनीहरू महिला अधिकार कर्मीको नाममा पुरुष पनि आएर आन्दोलन गर्छन् त्यहाँ।
विवेक तपाईँहरूले जाँच्ने हो होइन? देखिएको छ, देखिएको छ। तर कतिपय अवस्थामा चाहिँ थोरै ठाउँमा न्याय दिएका पनि देखिन्छ भने यस्ता ठुला ठुला चाहिँ फसाउने काण्डहरूमा बढी आइएनजिओहरू सक्रिय भएको जुन हामीले देखेको छ नि, यो चाहिँ अब हामीले घोर विरोध गरेर आइएनजिओ चाहिँदैन के, आइएनजिओ चाहिँदै चाहिँदैन, सरकारी संयन्त्रले काम गर्छ अनि पो निष्पक्ष हुन्छ त। आइएनजिओ त पैसामुखी भयो नि त, यिनीहरूले त पैसाका लागि हो, पैसा पाइँदैन आइएनजिओले, नेपाल सरकारले पनि बजेट दिँदैन, कुनै विदेशी सङ्घ संस्थाले पनि बजेट दिँदैन भनौँ त। आइएनजिओ के को पासो थापेर राख्दा रहेछन् यहाँ? आफ्नो खल्तीको पैसा प्रयोग गरेर गरेका छन् र आज यहाँ छैन नि।
कमाइ खाने भाँडो बनाएका छन् होइन?
हो, पैसा कमाउन पाउँछन् भने भोलि अर्को केस बनाउँछन्, पर्सि अर्को केस बनाउँछन्। उनीहरूका त नक्कली केस बनाउन त पात्र खटाउने भयो नि त यहाँ त, फिल्म रचना गर्नको लागि।